डाक्टर सशांक र हाम्रो सिजलिङ रोहिणी बीचको सम्बन्ध चाहिँ के हो भनेर आज हामीहरू कुरा गर्नेछौँ त्यस विषयमा हैन। अब मान्छेहरूले हुन त मलाई कति चासो लिए कि, कति अर्काको खेदो खने कि, कति जरै पसे कि भनेर भन्नुहुन्छ। अब मैले उनीहरूलाई गाली गरेको भए, उनीहरूको क्रिटिसाइज गरेको भए, यस्ता त्यस्ता भनेको भए त मैले जरो खनेको भन्न मिल्थ्यो, मलाई खेदो खनेको भन्न मिल्थ्यो, कति पछि परे कि भन्न मिल्थ्यो हैन। तर मैले त उनीहरूको पोजिटिभ कुरा नै गरेर हुन्छु, त्यस्तो मैले उनीहरूको खेदो खने जस्तो त लाग्दैन। अब मान्छेहरूलाई लाग्दो रहेछ, अब लाग्नेको पछाडि लाग्ने हो नि त, लाग्न सकिँदैन हैन। उनीहरूको त के कुरा गर्नु भन्नेले भनिरहन्छन्। तर सिजलिङ रोहिणी र डाक्टर सशांक भनेको एउटा जस्तो साथी हो भनेर पहिला पनि मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा मान्छेहरूले ए तिमीलाई के पर्यो, तिमीलाई कसरी थाहा भयो, तिमी को हौ र उनीहरूको सम्बन्धबारे बोल्ने भनेर पनि मान्छेहरूले भनेका थिए। तर तिनै मान्छेहरूले मलाई त्यस्तो भन्छन् भने तिनै मान्छेहरूले कमेन्ट गर्छन्, उनीहरूको त बिहे गर्नुहोस्, यस्तो राम्रो जोडी भइसक्यो, विवाह गराइ पनि सके मनमनबाट कमेन्टबाट, अनि त्यसपछि विवाह गरेर बच्चा पनि पैदा गराइसके र त्यसको नामाकरण पनि गरिसके है कतिपय व्यक्तिहरूले। अब उनीहरूले मलाई आएर के खोज्छन् भनेपछि तिमीलाई के पर्यो अर्काको विषयमा चियो चासो चर्चा परिचर्चा गर्न तिमीलाई आवश्यकता छैन भन्छन्। तिमीहरूलाई के आवश्यकता छ त त्यस्तो कमेन्ट लेख्न? अब मैले त जस्तो उनीहरूको जुन चलिरहेछ हैन त्यसको बारेमा बोल्ने हो। बेबोको राम्रो भएको अवस्थामा पनि बोल्छु, बेबोलाई अप्ठ्यारो परेको बेलामा पनि बेबोलाई धैर्य धारणको मैले कामना गर्दछु हैन। मैले नराम्रो त खेदो खन्ने काम त मैले गरेको छैन। अब जसलाई लाग्छ उसलाई लाग्न दिनुपर्छ। प्लस मलाई कुरा काटी भन्नेहरूलाई म के भन्न चाहन्छु भने कुरा काट्ने भनेकै अरूको हो, अब आफ्नै कुरा काट्ने कुरा हुँदैन। मेरो कुरा काट्नको लागि त तिमीहरू छँदैछौ त। अनि त्यसपछि अब डाक्टर सशांकले एकचोटिको मैले डाक्टर सशांकको के भिडियो देखाएको थिएँ भनेपछि यो के भन्छ रोज डेको बेला के ह्याप्पी के भन्छ प्रेम दिवसको बेला यो रोज लिने मान्छे त मेरो विदेशमा छ, अब हजुरहरूलाई चाहिन्छ भने यहाँबाट लिन सक्नुहुन्छ भनेर एउटा भिडियो देखाएको थिएँ, भाइले बोलेर बनाउनु भएको थियो। प्लस सिजलिङले पनि बोल्दाखेरि दाई भने जस्तो लाग्छ मलाई, अघि पछि नभने पनि कुनै कुनै बेलामा चाहिँ अब उसले जिस्केर भनेको अथवा के भनेको, हाम्रो डाक्टर सशांकले चाहिँ बहिनी भनेको मैले सुनेको छैन, बट एउटा भिडियोमा चाहिँ भनेको हो कि जस्तो पनि लाग्छ हैन। तर एनिवे जे जस्तो भए पनि उनीहरू साथी हौँ भन्दैछन् भने मान्छेहरूले जबरजस्ती तिमीहरू कपाल हो, तिमीहरू कपाल यति राम्रो देखिएछ, सिजलिङ जोसँग हिँड्दा पनि जोडी मिल्यो रे, जोसँग हिँड्दा पनि जोडी मिल्छ, विशेष गरी डक्टरसँग हिँड्दा जोडी मिल्छ, उनीहरूको भाइब्स मिल्छ, उनीहरूको कुराकानी गर्ने स्टाइल मन लाइक मिल्छ हैन। उनीहरू एकदमै मजाक मस्तीमा बोल्छन् हैन। चारजना छन् त्यस्ता, दिपक भन्दा पनि हाम्रो तिनजना भनौँ न, डाक्टर सशांक अनि त्यसपछि सिजलिङ अनि हाम्रो बेबो, यिनीहरू तिनजना भयो भने मस्त मोला हुन्छ क्या, वातावरणै कहाँ पुग्छ पुग्छ हैन। अनि आफू पनि हाँस्छन्, अरूलाई पनि हँसाउँछन्। अब मान्छेहरू खुदै आफू पछि परिरहेका छन् कपाल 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 भनेर। मैले पोजिटिभ कुरा यस्तो यस्तो भन्दाखेरि पनि अप्ठ्यारो मान्नुपर्ने आवश्यकता त थिएन। तर त्यो अप्ठ्यारो मान्ने मान्छे को हो भनेपछि सिजलिङको फ्यान्सले होइन, बेबोको फ्यान्सले होइन त्यस्तो अप्ठ्यारो मान्ने, ती भनेका गई गुज्रेका उनीहरूप्रति रिस डाहा गर्ने मान्छेहरूले हो। मलाई चाहिँ कुरै नगर, उनीहरूको कुरै नगर, उनीहरूको टिका टिप्पणी नगर, उनीहरूको विषयमा किन बोल्या त भनेर मलाई स्टप गर्न खोज्छन्। बट उनीहरू गलत मान्छेसँग पङ्गा लिइरहेका छन् के हैन। अनि त्यसपछि कुरा रह्यो केटा र केटी साथी बन्नै नहुने, एउटा फ्रेममा देखिनै नहुने, अनम्यारिड छ भने त राम राम उसले त भ्याइसक्यो भन्ने हैन, सँगै हिँड्या छन्, सँगै जुठो खाछन्, सँगै बोल्या छन् हैन, हक गरेका छन्, ए आमा यिनीहरूले त भ्याइसक्यो यस्तो थट्स बोकिसक्यो क्या मान्छेहरूले। अब सिजलिङ रोहिणीले आफैले के भन्नुभएको छ भने यो भिडियो क्लिप सुनौ है।
म सिजलिङ रोहिणीको अब साथीभाइ भन्ने हुन्छ के हुन्छ कसो हुन्छ नि होइन, एक जोडी बनाइदिएको छ। अब बिहे त्यहाँ कमेन्ट सेक्सनमै बिहे नै गराइदिएला जस्तो, त्यहाँ नानी बच्चै पाइदिएला जस्तै गरिदिन्छ झन् कोहीहरू त कमेन्ट सेक्सनमा कि कसम।
देख्नुभयो नि, सिजलिङलाई पनि मन परेको छैन।
अहिले जसले पुरा।
तिमीहरू जो लेख्छौ नि सिजलिङको योसँग विवाह भइदिए हुन्थ्यो यता कता भनेर भन्छौ नि, बाबा केटा र केटी त साथी बन्नै नहुने, देख्नै नहुने मान्छे नेपाली समाजको त दिमागमा त किरा भरिएको होइन, फोहोर त सोचिहाल्ने के, यिनीहरू दुईजना सँगै हिँडिरहेछ के के गरिसके होला, यिनीहरू दुईजना सँगै खाइरहेछ के के गरिसके होला, अफ क्यामेरा त यस्तो गरे होला, अन क्यामेरामा यस्तो गरेछन्। आमामामामामा सो हो, त्यस्ता मान्छेहरूलाई के भन्छु भने कहिले तिमीहरू छ नि असल साथी कसैका बन्न लायकका व्यक्ति होइनौ, त्यही भएर तिमीहरूको दिमागभरि गन्दगी छरिएको छ। अनि सिजलिङ र हाम्रो सशांक एकदमै बेस्ट फ्रेन्ड हो, साथी त होस् त यस्तो होस्, तत्त र मम चल्ता है सिजलिङ के अरे तत्त मम भएनको सुहाएन के अरे। फेरि यस्तो कतिले त हजुर तपाईँबाट तमा झरिसके अब त केही न केही यार, सुरुमा भेट्दा सुरुमै त भनिँदैन ल, पहिला साथी बन्छन्, साथी बनेपछि त तत्त र मम चल्छ। हाम्रा पनि छन् साथीभाइ होइन। सो जसले साथी बनाएको छैन, जसको जीवनमा साथी छैनन्, यस्ता असल मित्रहरू छैनन्, उनीहरूलाई थाहा हुँदैन। सो त्यही भएर यस साथीहरू मैले चाहिँ के भन्न चाहेँ भने एउटै फ्रेममा देख्ने बित्तिकै उलुलु उलुलु गर्न नथाल तिमीहरू, इन्जोय मात्र गर भन्न खोज्या हो। यस फेरि म कुरा काट्न आएँ नि, हो कुरा काट्ने भनेकै अरूको हो, तर यसलाई कुरा काटेको भनिँदैन, आफ्नो पक्ष राखेको भनिन्छ। तिमीहरूलाई सुन्न मन छैन भन्यो भने सुनिदिनु, हेर्न मन छैन भने नि हेरिदिनु प्लिज, म त रिक्वेस्ट पो गर्छु त है। आजको दिन शुभ रहोस्। यतातिर पानी परेर बिजोग छ है, लुगा यसरी सुक्दैछन् साथीहरू, मैले धोएको बिहानै, अनि त्यसपछि लुगा यसरी सुक्दैछ। अब चाहिँ म बाई बाई भन्न चाहेँ। हजुरहरूको दिन शुभ बितोस्, बाई।